डियर स्टुडेन्ट्स, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। र आज म सीटीईभीटी इन्ट्रान्स प्रिपरेसनको लागि पर्सेन्टेज, म्याथको पर्सेन्टेज, पर्सेन्ट, प्रतिशत च्याप्टर लिएर उपस्थित भएको छु। आज हामी प्रतिशतमा केही क्वेसनहरू, क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नेछौँ। सो सर्वप्रथम what is percent है, पर्सेन्टेज भनेको के हो भनेपछि percentage means simply one every 100 भनेपछि हरेक 100 हिस्साको, हरेक 100मा भएको प्रत्येक हिस्सालाई के भनिन्छ त? प्रतिशत भनिन्छ। जस्तै अब कसैले के भन्छ, इक्जाम मैले 75% ल्याएँ, कोही भन्छ 60% ल्याएँ, त्यो एक्चुअली के हो त भने यो टोटल मार्कमा है, टोटलमा कति ल्याएको छ भनेपछि त्यो हरेक 100 भागको एक भागलाई के भन्छ त? प्रतिशत भनिन्छ। सो पर मिन्स के हुन्छ? प्रति, अनि सेन्ट मिन्स 100। ओके, अब जस्तै 25% भनेको कति छ त? 25/100 भनेपछि 100मा 25। त्यस्तै यदि 40/100 भनेको छ भने यो प्रतिशतमा कति भयो? 40%। ओके, सो आज हामी यसै बेसमा रहेर तिन चारवटा, लगभग चारवटा मैले प्रश्नहरू सोलुसन गर्नेछु। जस्तै हेर्नुहोस् त, 5% अफ 100, 100को 5% कति हुन्छ? सो 100को 5% भनेको 5 अनि प्रतिशतको मतलब के हुन्छ? 100% अनि अफ भनेको को भयो? गुणन अनि 100 है। 5% अफ 100 है, 5% कति हुन्छ? 100को 5% भने 5 नै हुन्छ। ओके, जस्तै 25% अफ 400, यसको कति हुन्छ त? 25% अफ 100को कति हुन्छ? 25 अफ भनेको मल्टिप्लाई अनि यो प्रतिशत भनेको बाई 100 इन्टु 4। ओके, सो यो क्यान्सल, दुईटा जिरो भनेपछि 25 चौका 100, 100 भयो एन्सर। सिम्पली हामीले के गर्नुपर्छ, यो माथिकोलाई गुणन गरिदिने अनि के भयो 100ले डिभाइड गरिदिने। वा यसलाई हेर्नु त, 25 चौको 100, 100 भयो। अब यो दुईटा जिरो क्यान्सल किन गर्ने भने प्रतिशतमा कतिवटा जिरो हुन्छ? दुईवटा हुन्छ, बाई 100 हुन्छ। सो यो तलको र माथिको काटिन्छ। सो एकैचोटि दुईवटा जिरो क्यान्सल गरेर गुणन गर्दा एन्सर निस्किहाल्छ। अब हेर्नु त, हामीले अब काम लाग्ने एन्सर चाहिँ सोलुसन गर्दैछौँ। प्रश्न चाहिँ ए नम्बरमा के छ भने what is a 30% of 20% of 10% of A है, भनेपछि 30%को, 20%को, फेरि 10%को ए चाहिँ कति हुन्छ? र यो एन्सर सबै केमा छ त? प्रतिशतमा निकाल्नु। एन्सर केमा निकाल्नु पर्यो? प्रतिशतमा निकाल्नु पर्यो। सो ए को मैले यहाँ सोलुसन गर्दैछु। हेर्नु त, प्रश्न के थियो? ए नम्बरको प्रश्न के थियो भने 30% of 30% of 20% of 10% of A है, यो चाहिँ निकाल्नु पर्यो। अब हेर्नु त, यहाँ सिम्पली सोलुसन, अनि 30% भनेपछि 30/100, प्रतिशत भनेको 100, फेरि अफ भनेको मल्टिप्लाई, सो 20/100 into 10/100 into A equal to what के थियो? हेर्नु त यहाँ, अब 3 दुना 6, 3 2 जा 6, 1 2 3वटा जिरो, माथि 3वटा जिरो, तल एकमा 1 2 3 4 5 6वटा जिरो इन्टु ए रहेको छ। यो 3वटा जिरो क्यान्सल भयो, बाँकी कति भयो त? डिभाइड गर्दाखेरि 6 ए इन्टु 100। यो चाहिँ हाम्रो एक्ज्याक्ट हाम्रो यो केमा आयो त? हाम्रो यो डेसिमलमा आएको छ। अब यसलाई केमा लानु पर्यो त? प्रतिशतमा लानु पर्यो है। यो यसलाई केमा लानु पर्यो? प्रतिशतमा। सिम्पली यसलाई के गरिदिनु, 100,000 इन्टु 100ले मल्टिप्लाई, सो दुईटा जिरो क्यान्सल, माथि 0.A भनेपछि 0.6 ए प्रतिशत कति त? 0.6 ए प्रतिशत। अब यसमा झुकिन कहाँ सकिन्छ भने हामीले के भनेका छौँ भने प्रतिशतमा लानको लागि के गर्नुपर्छ? 100ले डिभाइड गर्नुपर्छ। तर यहाँ हेर्नु त, 100ले के गरेको छ त? मल्टिप्लाई गरेको छ। अनि 100ले मल्टिप्लाई किन गर्नु पर्यो त? हेर्नु त, हामीले के अरे डिफिनिसनमा के भनेका छौँ भने प्रतिशत भनेको डिभाइड हो, 100ले डिभाइड कुनैमा जस्तै 25मा 100ले डिभाइड गर्यो भने 25% हुन्छ, त्यस्तै 40मा 100ले डिभाइड गर्यो भने 40% हुन्छ। तर यहाँ हेर्नु त, यहाँ यसलाई प्रतिशतमा लाँदाखेरि किन 100ले गुणा गर्नु पर्यो, गुणन गर्नु पर्यो? सो यहाँ हेर्नु त, 6 by A into 100। खासमा फ्र्याक्सनमा हामीले के गर्नुपर्छ, डिरेक्ट गुणन नै गरिदिनुपर्छ फ्र्याक्सनमा है। यसको नियम के छ, फ्र्याक्सनमा 100ले गुणन गरिदिनुपर्छ प्रतिशतमा लानको, तर त्यसको चाहिँ मेन चाहिँ के हो त त्यो बुझ्नु पर्यो। 100%ले खासमा गुणा हुन्छ, के हुन्छ, 100%ले खासमा गुणा हुन्छ। सो पर्सेन्टको मतलब के भयो, 100 भयो। ओके, सो हेर्नु त यो दुईटा जिरो क्यान्सल भयो, अनि माथि यो डिभाइड गर्दाखेरि के हुन्छ 0.6 ए, अनि तल के छ 100 छ, 100को मतलब के हुन्छ त प्रतिशत हुन्छ। ओके, बुझ्नुभयो? अझै बुझ्नु भएको छैन भने हेर्नु त यहाँ 2/5 रहेको छ। यसलाई प्रतिशतमा लाँदाखेरि के गर्नुपर्छ भने त्यो डिनोमिनेटरलाई 100 बनाउनु पर्यो। सो कतिले गुणन गर्दाखेरि डिनोमिनेटर के हुन्छ 100, सो 20ले गुणन गर्दाखेरि कति हुन्छ 40/100। अब यो के भयो त 4%, 40%। वा यसलाई हामीले के गर्थ्यौँ भने 25लाई डाइरेक्ट 100ले गुणन गर्दाखेरि के हुन्छ 20मा चाहिँ 100 भनेपछि 2 दुना 4, 40%। भनेपछि फ्र्याक्सनमा के गर्नुपर्छ हामीले 100ले मल्टिप्लाई गर्नुपर्छ। सो यसको एन्सर के आयो त बी नम्बरको, बी नम्बरमा 0.6 ए प्रतिशत। अब अर्को प्रश्न, 150 is what percent of 30, भनेपछि 150 30को कति प्रतिशत हुन्छ, यसमा प्रतिशत निकाल्नु पर्यो। अब यसको हेर्नु के थियो हाम्रो दोस्रो प्रश्न 2 नम्बरको, बी नम्बर भनेको छ। भनेपछि 150 is what percent of 30 है। भनेपछि 150 30को कति प्रतिशत हुन्छ। सो यहाँ solution, okay, let the percent be x, मानौ हामी x प्रतिशत सपोज गर्यौँ। सो हेर्नु त 30% 30 of x percent equal to x प्रतिशत of 30 equal to 150, यसरी पनि लेख्नुहुन्छ x percent of 30 equal to 150। अब प्रतिशतको मतलब 100 अनि 30 इन्टु 150 और 30 यक्स बराबर 1500 और यक्स बराबर 1500 डिभाइड बाई 30 500 भनेपछि यक्स बराबर कति प्रतिशत त यक्स बराबर 500% भयो। यक्स बराबर 500%, यक्स बराबर 500%। ओके, जुन चाहिँ हाम्रो अप्सन नम्बर डीमा रहेको छ। हेर्नुहोस् त यहाँ अप्सन नम्बर डीमा रहेको छ 500%। अब त्यस्तै अब नेक्स्ट क्वेसन सी नम्बरमा third number question, if the side of a square is increase by 25% then its area is increase by what. भनेपछि एउटा स्क्वायरको है, एउटा स्क्वायरको एउटा साइड चाहिँ 25%ले बढेको छ भने त्यसको एरियामा कति वृद्धि हुन्छ, एरिया कतिले बढ्छ। सो यसको पनि सोलुसन हेरौँ 3 नम्बरमा है, सी नम्बर तेस्रो नम्बर। मानौ यो एउटा के छ त स्क्वायर छ है, स्क्वायरमा के हुन्छ लेन्थ एन्ड ब्रेथ इक्वल हुन्छ, लम्बाइ एन्ड चौडाइ के हुन्छ इक्वल हुन्छ। यो एउटा स्क्वायर रहेको छ अनि जसको एरिया चाहिँ कति प्रतिशतले बढेको छ त एरिया 25%ले बढेको छ। ओके, एरिया 25%ले बढेको छ। एरिया प्रतिशत कति प्रतिशतले, percentage of area equal to है, यसमा हेर्नु त L plus B plus LB by 100। Okay, यो चाहिँ फर्मुला युज गर्नु। अब यल कति भयो त, यल भनेको अब 25%ले बढेको छ भने ओके, सो 25 प्लस 25, ओके, अनि 25 इन्टु 25 बाई 100। ओके, अब 25 50 प्लस 625 बाई 100 अनि 50 प्लस 6.25 अनि 56.25 प्रतिशतले के भयो त एरिया पनि इन्क्रिज भयो। यो हाम्रो कति नम्बरमा रहेको छ, यसको चाहिँ एन्सर रहेको छ हाम्रो एन्सर ए नम्बरको है, एन्सर ए नम्बरमा भयो हाम्रो। ओके, अब लास्ट एउटा राखेको छु, which part contains the fraction in ascending order. योमा हेर्नु त यो सबै फ्र्याक्सनमा कुन चाहिँ बढ्दो क्रममा राखेको छ। बढ्दो क्रममा यहाँ त यो सबै फ्र्याक्सन चाहिँ चारवटा जुन हाम्रो अप्सन छ सो एउटै रहेको छ खासमा, त्यो खासमा अर्डर मात्र चाहिँ त्यसको पोजिसन फरक गरेको, जस्तै 11/14 अनि 16/19, 19/21 यो सबैमा रहेको छ। हेर्नु यहाँ 19/21, 11/14 अनि 16/19 यो सबैमा एउटै रहेको छ, तर के छ त्यसको पोजिसन फरक छ। यो पोजिसन फरक भएका हरेकमा चेक गर्नु पर्यो कुन चाहिँ बढ्दो क्रममा रहेको छ। सो यहाँ हेर्नुहोस् त, हामी कुनै एउटालाई चेक गर्दा भइहाल्छ। जस्तै ए नम्बरलाई जस्तै 11/14 रहेको छ, त्यस्तै 16/19 रहेको छ अनि 19/21 रहेको छ। यो एउटा फ्र्याक्सन तपाईँ जुनसुकै पनि लिन मिल्छ। अब यसमा सिम्पली के गर्नुपर्छ त डिभाइड गरिदिनु। सो 11/14 भनेको कति आउँछ त 0.085 अनि 16/19 भनेको कति आउँछ त 0.82। त्यस्तै 19/21 कति आउँछ 0.04। अब हेर्नु त कति छ 0.75, अर्को छ 0.8242 अनि अर्को रहेछ 0.45। यसमा हेर्दाखेरि हेर्नुहोस् त बढ्दो भनेपछि 785 भनेपछि 0.785, 0.842 अनि 0.940। अब यसमा हेर्नु त सबभन्दा कम त यो भयो, त्योभन्दा बढी यो भयो, त्योभन्दा बढी सबभन्दा बढी यो भयो। सो यही के भयो त हाम्रो एसेन्डिङ अर्डरमा छ। यही के छ त एसेन्डिङ अर्डरमा यही रहेको छ। एसेन्डिङ अर्डरमा कुन रहेको छ 11/4, 16/19 अनि 19/21। यो कति नम्बरमा छ त हाम्रो अप्सन नम्बर ए को रहेको छ। अप्सन नम्बर ए, अप्सन नम्बर यो रहेको छ हाम्रो। यही के भयो त एसेन्डिङ अर्डरमा right answer. So thank you so much all dear student. यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने धेरै यस्ता भिडियोहरू राख्नेछु। यो अहिले सिटिइभिटीको राखिरहेको छु अनि एसई प्रिपरेसन गरिराख्नु भएका साथीहरूको लागि पनि, विद्यार्थी भाइ बहिनीहरूको लागि पनि भिडियो अपलोड गरिरहेको छु। कृपया तपाईँहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।